नमस्कार, अनलाइन खबरमा तपाईँलाई स्वागत छ। आज अनलाइन खबरमा हामी मस्ती गफ गर्नेछौँ नायिका जल शाहसँग। जल शाहलाई भेट्न म अमेरिका आइपुगेको चाहिँ होइन, जल शाह चाहिँ अहिले नेपालमा हुनुहुन्छ र उहाँ नेपाल आएको बेलामा हामीले उहाँलाई भेट्ने मौका पाएका छौँ। उहाँसँग निकै रमाइलो कुराकानी हामी एकछिन गर्नेछौँ। स्वागत छ जल शाहजी।
Thank you Vijayji.
कस्तो हुँदैछ नेपालको ट्रिप अहिलेको?
एकदम रमाइलो भइरहेछ, रमाइलो लागिरहेछ, स्पेसली तपाईँहरूसँग भेटेर। मलाई अलिकति नमजा लागेको कुरा चाहिँ त्यो धराराहरू जस्तोको त्यस्तै अवस्थामा, कृष्ण मन्दिरहरूको कतिपय मन्दिरहरू जस्तोको त्यस्तै अवस्थामा, बाहिर अलिकति सिस्टमेटिक ट्राफिक नियमहरू नभएको हुनाले चाहिँ अलिकति चाँडै कहिले डेभलप होला जस्तो चाहिँ लागिरहेछ। अरू त अब बाँकी आफ्नो परिवारसँग 10 वर्षपछि भेट हुँदा, तपाईँहरूसँग भेट हुँदाखेरि एकदम रमाइलो लागिरहेछ।
है, नेपाली सिनेमा चाहिँ कति चेन्ज भएछ? तपाईँले अमेरिका बसेर हेर्नुहुन्छ होला, अहिले त अनलाइनको जमाना छ, अनलाइन पढ्नुहुन्छ होला, कति चेन्ज पाउनुहुन्छ नेपाली फिल्म चाहिँ?
नेपाली फिल्म अब पहिले सेलुलाइट थियो भने अहिले डिजिटल प्रणालीमा भएर अब कतिपय कुराहरू इजी पनि भयो होला मेकिङमा। तर कतिपय राम्रो राम्रो सिनेमाहरू पनि हेरेँ, तर मलाई अझ पनि कस्तो लाग्छ भने अझ चाहिँ ल्याङ्ग्वेजहरूमा, त्यो डायलग डेलिभरीहरूमा चाहिँ हामीले इम्प्रुभ गर्न जरुरी छ जस्तो लाग्छ।
तपाईँले जति बेला फिल्म गर्नुभएको थियो अनि अमेरिका जानुभयो, हामी प्रविधिमा मात्रै चेन्ज भएछौँ कि फिल्मको ल्याङ्ग्वेज, स्टोरी हरेक कुरामा चाहिँ उ बेलाकै राम्रो थियो अहिलेको भन्दा भन्ने के लाग्छ?
तर कति मान्छेले चाहिँ पहिलेको नै राम्रो भन्ने पाएको छु मैले है भन्दाखेरि। अब कलाकारहरूको अभिनयमा पनि अब म चाहिँ बढी अभिनयलाई बढी ध्यान दिने भएको हुनाले, किनभने फिल्म इन्डस्ट्री भनेको अब आफ्नो अभिनयले मान्छेलाई इस्टाब्लिस गराइरहने कुनै पनि कलाकारलाई, त्यसपछि आउँछ कति राम्री कति के भन्ने कुरा अथवा कति ह्यान्डसम भन्ने कुराहरू। अब कलाकारहरूको छनौट हुँदाखेरि पनि अलिकति फिल्टरेसन हुन जरुरी छ जस्तो लाग्छ र डिरेक्टरहरूले पनि एउटा इजी वेमा नलिएर राम्रोसँग त्यो सम्बन्धी जानकारी लिएर आयो भने धेरै बेटर हुन्छ जस्तो लाग्छ।
जस्तो नेपाली सिनेमामा धेरै कलाकार आउनुभयो है, तपाईँले अहिले चाहिँ एकदम नोटिस गरेको चार पाँचजना कलाकार को हुनुहुन्छ अहिले?
मलाई एक्टिङ वाइज राम्रो लाग्ने I like केकी अधिकारी, उहाँको हेरेको थिएँ मैले, एकदम त्यो एक्टिङ राम्रो छ उहाँको, एक्सप्रेसन वाइजहरू एकदम राम्रो लाग्थ्यो। अनि मलाई आर्यन सिग्देल असाध्यै राम्रो लाग्छ, he's a good actor, very राम्रो। अनि त्यसपछि अरू पनि हुनुहुन्छ, अब राम्रो लाग्छ।
जस्तो आर्यन र केकी तपाईँको
अहिले मैले उहाँहरूको फिल्म हेरेको हुनाले चाहिँ
कुन फिल्म हेर्नुभएको थियो?
मैले आर्यनको चाहिँ कसले चोर्यो मेरो मन भन्ने हेरेको थिएँ, भेरी गुड, एकदम राम्रो एक्टिङ।
मेरो मन रेखा थापा सर।
अनि केकी अधिकारीजीको चाहिँ मैले नाम बिर्सेँ, उहाँ सुसाइड गर्नु कि त्यो फिल्ममा बितेका, ओ यस बितेका पल, हजुर हजुर हजुर, thank you. एकदम राम्रो लागेको थियो मलाई, एक्सप्रेसन वाइज एकदम राम्रो थियो।
हिरोइन बन्न त्यो बेलामा सजिलो कि अहिले सजिलो?
त्यो बेलामा पनि सजिलो थिएन हिरोइन बन्नलाई।
ए, सजिलो कहिले थियो? अहिले थियो, अहिले बढी सजिलो छ कि?
अहिलेको हेर्नुहोस्, अहिलेको सिचुएसनमा म यहाँ छैन, सो मलाई त्यति नलेज भएन अहिले कसरी चाहिँ वर्क गर्छ भन्ने कुरा। तर त्यतिखेर चाहिँ एउटा डिसिप्लिन थियो, एउटा रेस्पेक्ट भन्ने कुरा थियो, एउटा चाहिँ मान्छेमा काम गर्छु, मलाई यो बन्नु छ भन्ने कुरा थियो कि अब डिसिप्लिन र रेस्पेक्ट हुन एकदम आवश्यकता छ।
त्यतिखेर भन्दाखेरि चाहिँ आफू अलिक पुरानो भएको जस्तो लाग्यो,
अनि त्यतिखेर भन्नाले अब मैले त्यतिखेर पुरानो भएको छैन, पुरानो भएको छैन, म मान्छे पुरानो मान्छे होइन।
पुरानो भएको जस्तो लाग्यो। मोटाउनु भएछ नि तपाईँ। अस्ति एउटा फोटो राइस नजिकबाट फोटो आउँदा पनि मैले न्युज बनाएको थिएँ,
तपाईँले बनाउनु भएको थियो नि, अच्छा, चोरी पक्रिनु भयो। अब मान्छेको लाइफ हेर्नुहोस्, अब कहिले मान्छे मोटाउँछ कहिले दुब्लाउँछ, it's not a big issue जस्तो लाग्छ। यो कुनै अब इन्डियामा पनि हेर्नुहोस्, रानी मुखर्जी है, अब ऐश्वर्या राय एकताका, अब सोनाक्षी सिन्हा थियो, अब यो भइरहेको हुन्छ लाइफमा। अब कहिले मान्छे दुब्लाउँछ कहिले मोटाउँछ, त्यसलाई लिनुभन्दा पनि तपाईँहरूले जल शाहले कस्तो काम गरेको थियो त, कस्तो काम गर्नेवाला छ भन्नेतिर जाउँ न हामी, होइन? लाइक मान्छेको फिजिकल कुरा भन्ने कुरा त it changes like this.
तपाईँ अहिले मोटाउनु भएको छ, फेरि दुब्लाउनुहुन्छ।
Yeah, it's not a big deal
अब
as long as I'm comfortable.
Okay, अब चाहिँ के छ जल शाहले? अब जस्तो कोही फिल्म लाइनमा फेरि फर्किनु भएको छ, अमेरिका गएर पनि फेरि आउनु बस्नुभयो, काम गरिरहनु भएको छ, कोही प्रड्युसर भइरहनु भएको छ, तपाईँको चाहिँ के छ योजना?
हजुर हजुर,
के गर्नु?
अब हेर्नुहोस्, प्रड्युसर हुनलाई मेन्टली फिजिकली मान्छे प्रिपेयर हुनु पऱ्यो, फाइनेन्सियली पनि प्रिपेयर हुनु पऱ्यो प्रड्युसरको लागि। अब जहाँसम्म लाग्छ अभिनय गरेर आए मान्छे म, अभिनयमै मेरो ध्यान छ। राम्रो मुभीमा मलाई एकदम काम गर्ने इच्छा चाहिँ छ सब्जेक्टमा, त्यसको लागि कुरा पनि भइरहेछ। अब त्यसको लागि आफू पनि प्रिपेयर हुन जरुरी छ। दुब्लाउने मात्र कुरा हुँदैन त्यहाँ, त्यो मैले क्यारेक्टरलाई कसरी जस्टिफाई गराउने भन्ने कुरा पनि हुन्छ। त्यसैले गर्दाखेरि let's see.
भनेपछि हामीले चाँडै तपाईँलाई पर्दामा फेरि नेपाली फिल्म पर्दामा देख्छौँ।
Of course बाहिर गयो भन्दैमा हाम्रो चाहिँ के छ भने एउटा चलन, पलायन भयो, सन्यास लियो भन्ने जुन एउटा मलाई मन नपर्ने शब्दहरू कि एकदम I don't like it.
हरायो।
अनि एक त कलाकार भन्ने कलाकारको कला कहिले पनि मर्दैन। अब हेर्नुहोस्, अब लोग्ने मान्छेले बिहा गरेर बस्नु र स्वास्नी मान्छेले बिहा गरेर घर जम गर्नुमा अलिकति फरक त आइ नै हाल्छ, त्यो एउटा ब्रेक पोइन्ट त हुन्छ हुन्छ। अनि त्यसले गर्दाखेरि अलिकति टाइम मात्र लागेको, अदरवाइज you know it's yeah मेरो कला कहाँ मर्या छ र अहिले, मर्न दिन्न म।
आउनुहुन्छ। त्यो ओके। अहिले त फेसबुकको जमाना, ट्विटरको जमाना छ, तपाईँको फ्यानहरूले के भन्नुहुन्छ, कस्तो के खालको मेसेज आउँछ तपाईँलाई?
अब मैले फ्यान पेजमा म भिजिट गर्दाखेरि चाहिँ एकदम उहाँहरूको धेरैको चाहिँ कहिले आउने, तपाईँको एक्टिङ हामी हेर्न पाए हुन्थ्यो, कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ। अनि कहिलेकाहीँ त म एकदम इमोसनल पनि हुन्छु, I'm very emotional मान्छे है। अनि कहिले रुन्छु पनि म त्यो देखेर बिचरा यति। Thank you so much for your love and support, thank you so much. अब तपाईँहरू समक्ष राम्रो सब्जेक्टमा राम्रो क्यारेक्टरमा म फेरि प्रस्तुत हुनेछु।
अब चाहिँ तपाईँलाई हिजो जस्तो हिजो तपाईँले लभ स्टोरी फिल्म गर्नुभयो, हिरोसँग नाच्नुभयो, भिलेनलाई कुट्नु पनि भयो होइन, त्यो खालको फिल्महरू आए। अब चाहिँ कस्तो क्यारेक्टर, कस्तो खालको सब्जेक्टमा चाहिँ तपाईँ बढी इन्ट्रेस्टेड हुनुहुन्छ अहिले?
एक्चुली मैले हिरोइन ओरिएन्टेडै फिल्म खेले हो, जहिले पनि नारी प्रधान चलचित्र नै खेले हो। त्यो नारी प्रधान चलचित्र अलिक बोल्ड क्यारेक्टरमा आउनु मन छ मलाई। अब त्यो सब्जेक्ट विभिन्न धेरै मलाई चाहिँ अलिकति बेस्ड अन रियल स्टोरी मनपर्छ कि, त्यो अलिकति ड्रामेटिक भन्दा। अनि मलाई चाहिँ जहाँ मैले कति मुभीहरूमा मेकअप पनि नगरेर खेल्ने, अलिकति त्यो क्यारेक्टरलाई जस्टिफाई गराउनु कोसिस गर्ने भएको हुनाले मलाई चाहिँ मेकअप गर्नु नपरे हुन्थ्यो, अलिकति त्यो रियल क्यारेक्टरमा आउँ जस्तो लागिरहेछ।
अमेरिका गएर बसिरहँदाखेरि तपाईँले चाहिँ नेपालको कुन डिरेक्टर, कुन हिरोलाई बढी मिस गरिरहनु भएको थियो काम गरेको?
एक्चुली मलाई इन्डस्ट्रीलाई नै मिस गरेँ भनेपछि त्यसमा टेक्निसियन्सहरू, मेरो हेयर ड्रेसर, मेरो मेकअप म्यान, मेरो ड्रेस म्यान, मेरो स्पट बोय, मेरो light man, cameraman, every one मसँग, म फेरि क्लोज पनि थिएँ कि म बढी टेक्निसियनहरूसँग मिल्थेँ कि, अनि त्यसले गर्दाखेरि एकदम मिस गर्छु।
तपाईँलाई चाहिँ कुन नायकसँग काम गर्दाखेरि तपाईँलाई बहुत मजा आउँथ्यो को एक्टरको रूपमा काम गर्दा?
शिवदाई, भुवनजी, राजेश हमालजी, रमेश उप्रेतीजी, श्रीजी त हामीसँग हुनुहुन्न, I miss him a lot होइन, धेरै राम्रो मान्छे उहाँ। सो एक्चुली सबै कलाकार राम्रो थियो मेरो, कसैसँग के थिएन।
अब अहिले चाहिँ पर्दा सेयरिङ गऱ्यो भने चाहिँ को हिरोसँग गर्ने?
किन हाँस्नु भयो नि, किन हाँस्नु? मलाई चाहिँ I don't know, सब्जेक्टमा भर पर्छ।
त्यो बेलामा हामी जति बेला फिल्म लाइनमा नआउँदाखेरि चाहिँ
Thank you.
Okay, त तपाईँलाई पुरानो भनेको होइन मैले, होइन मिल्दैन।
भन्न मिल्दैन।
तपाईँ अझै पनि यस्तो गुड लुकिङ हुनुहुन्छ, चार्मिङ हुनुहुन्छ होइन।
Thank you.
तपाईँलाई चाहिँ त्यो बेलामा नायकहरूले चाहिँ बोक्न एकदम गाह्रो हुन्छ अरे, जलसालाई गएर चाहिँ धेरै कुरो सुनिन्थ्यो कि।
तपाईँ पनि गुड लुकिङ हुनुहुँदो रहेछ। तपाईँ सोनाक्षी सिन्हालाई शाहिद कपुरले बोक्न गाह्रो भयो भने स्टेजमा अनाउन्स गरेर थाहा छ? Do you remember? It's same thing, it's not a big deal
त्यो हो, साँच्चै हो।
होइन?
त्यो के थियो त्यो चाहिँ त्यो
अब कोही मान्छे हेल्दी हुन्छ, कोही मान्छेको फिजिक बेग्लै हुन्छ, जति खाए पनि ऊ हुने। तर मलाई लाग्छ म फेसन सोमा छैन, सुन्नुहोस् है, म फेसन सोमा छैन कि मलाई एकदम स्किनी हुनु पऱ्यो। मैले त्यहाँ चाहिँ फेसन गरेर ऱ्याम्पमा उत्रिने होइन क्या, मैले मेरो अभिनय पो देखाउने। त्यसको लागि तपाईँ एक्ट्रेसको लागि तपाईँ अलिकति हेल्दी हुन जरुरी छ।
तपाईँको अलिकति हिप हुन जरुरी छ, अलिकति तपाईँको बडीमा मासु हुन जरुरी छ होइन, अलि हेल्दी हुनैपर्छ। तपाईँ ऱ्याम्पमा ओर्ला फेसन सो गर्नलाई त होइन, तपाईँ मोडल होइन, model yes you have to be skinny होइन, तर it's not a big deal, please let's not talk about this.
Okay okay, त्यो बेलामा हुने चर्चाहरू चाहिँ गलत थियो।
अब के के चर्चा चल्थ्यो अब त्यो त
त्यो गसिपलाई कति मिस गर्नुहुन्छ? त्यो गसिप आउँथ्यो नि पहिला, त्यो जलसाको यो त्यो यताउता त्यो हुन्छ नि एउटा त्यो टाइपको एउटा गसिप मिस गर्छ नि।
मेरो के आउँथ्यो साँच्चै भन्नुहोस् न त ल तपाईँ।
त्यो मैले तपाईँलाई भनेँ नि अहिले।
ए त्यो मात्र सुन्नुभयो, अरू जस्तै
अरू कुराहरू हामीभन्दा धेरै सिनियर पत्रकारहरू लेख्नुहुन्थ्यो त्यो मिस, अनि त्यो मिस गर्नुहुन्छ गर्नुहुन्न भनेको समाचार गसिप।
खै अफकोर्स हेर्नुहोस्, म मेरो अटोग्राफ मिस गर्छु, मसँग तस्बिरहरू मेरो दर्शकहरूलाई मिस गर्छु, अफकोर्स त्यो कुरा त मिस गरिन्छ, तपाईँहरूलाई मिस गर्छु, स्पेसली अब तपाईँलाई मिस गर्छु।
Okay, thank you thank you. कोही त मिस गर्ने मान्छे भेटाएँ मैले।
हजुर
जुन बेलामा मैले डिसिसन गरेँ नि अमेरिका जाने, त्यो डिसिसन सही थियो या गलत थियो? ठिकै हो गएँ, तैपनि म कन्टिन्यू छु, के सोच्नुहुन्छ?
हेर्नुहोस्, म कुनै प्रि प्लान गरेर गएँ होइन अमेरिका। म त लास्ट मैले राजु राजाराम भन्ने फिल्म खेलेँ, त्यसपछि क्रोध भन्ने सकाएँ, त्यसपछि मेरो बाहिर मैले डिप्लोमा गरेर आएको बम्बेबाट, अनि मलाई चाहिँ न्युयोर्क फिल्म एकाडेमीमा पढ्ने इच्छा पनि लाग्यो कि, अनि त्यतिखेर फिल्म पनि सकियो, अर्को फिल्मको कुरा भइरहेको थियो, अनि जाउँ कि अमेरिका यसो ट्राई गरौँ न भनेर क्या, अब लाइफमा अब विभिन्न किसिमको ट्विस्टहरू आउँदो रहेछ, सो त्यस्तो प्रि प्लान गरेर अब चाहिँ म अमेरिका जान्छु भनेर गएको होइन म।
अन्त त्यो सोच थिएन अहिलेको धेरै कलाकार जस्तो।
ए no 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 होइन, त्यो त कदापि होइन। म त्यसरी चाहिँ म अमेरिका जान्छु भनेर चाहिँ गएको होइन, it was not pre planned.
Okay, तपाईँलाई मैले नेपाली फिल्मको चाहिँ केही मानिसहरूको बारेमा सोध्छु भन्नु है,
को?
फिल्म लाइनभित्रको। ओके, पास भन्न पनि पाइन्छ, पास भन्न पनि पाइन्छ।
ए हजुर,
तपाईँलाई चाहिँ लुक्समा एकदम ह्यान्डसम हिरो को लाग्छ अहिलेको नेपाली फिल्ममा?
भुवन केसी जी, भुवन केसी जी,
त्यो बेला भुवन भन्नुहुन्थ्यो।
भुवन दा भन्छु म जहिले पनि, शिवदा, भुवन दा, राजेश हमालजी।
ए राई समाललाई चाहिँ किन जी, अरूलाई दा किन?
Actually I don't know.
किन त्यो बेला पनि तपाईँले दा नै भन्नुहुन्थ्यो, दा दा जी।
शिवदा, भुवन दा, राजेश हमालजी।
राई समाललाई चाहिँ किन जी, अरूलाई दा?
यो चाहिँ अब प्रश्न विचार
दा र जीमा थियो।
अब कहाँ तपाईँ दारुजीमा, अरे दुनियाँ बेग्लै भइसक्यो, अब प्लिज दारुजीमा नअड्कनु।
राई समाललाई किन दा, अरूलाई जी किन? राई समाललाई जी, अरूलाई दा किन?
अब फर्स्ट फिल्म एक्चुली राजेश हमालजीसँग खेलेँ मैले, त्यतिखेरदेखि नै राजेश हमालजी जी जी भने अहिलेसम्म जी नै छु। अनि शिवदा भुवनदासँग चाहिँ अब फेरि मैले सबैलाई भन्दिनँ नि, फेरि अब शिवदा र भुवनदालाई चाहिँ म दा नै भन्थेँ।
नेपाली सिनेमाको एकदम लुकमा एकदम राम्रो भएको हिरोइनको ओभरअल
राम्री एक्ट्रेस मलाई क्रिस्टी मैनालीजी अनि करिश्मा मानन्दजी लाग्छ।
फिगरमा एकदम राम्रो टक्क।
फिगर त एक्चुली खै मलाई थाहा भएन। अनि एक्टिङमा चाहिँ फेन्टास्टिक एक्टिङ चाहिँ हाम्रो गौरी मल्लजीको। अनि मलाई ह्यान्डसम सुनिल थापाजी पनि लाग्छ है।
अहिलेको नयाँको पनि भन्नु न, अहिलेको नयाँ कलाकारहरूको के याद गर्नुभएको छैन,
नयाँमा चाहिँ मलाई खै त्यति अब उनी गरेको छैन मैले।
नोटिस गर्नुभएको छैन नयाँ कलाकार? प्रियङ्का कार्की, अनमोल केसीहरू नोटिस गर्नुभएको छैन?
होइन होइन, ए होइन, मलाई अनमोल is cute है, अनमोल एकदम क्युट छ।
भुवन दाको छोरा
भुवन दाको छोरा, भुवन दा is very handsome, very handsome. Anmol is cute.
अनमोलको बेलामा, अहिले जुन अनमोलजी हुनुहुन्छ नि, अनमोलको बेलामा भुवन दाई र अनमोललाई त्यो भुवन दाईको त्यो एज र अनमोलको अहिले एज जुन छ एउटै एज 20-22 एजमा को ह्यान्डसम थियो? को ह्यान्डसम छ थियो भुवन दाई र अनमोलमा?
I think Bhuwan दाई is handsome.
Bhuwan दाई ह्यान्डसम।
भुवन दाई नै ह्यान्डसम हो। ह्यान्डसममा चाहिँ अनमोल is cute, sweet. अनमोलले पनि कस्तो राम्रो गरिरहेको छ है, is doing very good.
एकदम। एक्टिङमा चाहिँ को हो एकदम राम्रो?
नयाँमा
नयाँ पुरानो, पुरानोमा नयाँमा, नयाँमा
पुरानो मैले गौरी मल्लजी भने, अब नयाँमा चाहिँ मलाई भने मैले के के अधिकारीजी अनि उहाँ राम्रो लाग्छ। अरू मैले ऋचा शर्माजीको पनि मलाई चाहिँ त्यो पर्खनुहोस् है, त्यो मेकअप गरेर दाँत बाहिर, ओ असाध्यै राम्रो थियो, भेरी गुड हो, त्यस्तो एकदम राम्रो छ।
ए को आफ्नो को?
हेर्नुहोस् न, अब त्यहाँ तपाईँहरू के हेर्नुहुन्छ, एक्टिङ हेर्नुहुन्छ नि, अफकोर्स त्यही कुरा आउँछ यहाँ।
ओके ठिक छ, तपाईँले यसमा तपाईँ पास। एक तपाईँको खानेकुराको कुरा गरौँ न, एकदम डेली लाइफमा के खानुहुन्छ?
नर्मल दाल भुजा तरकारी, म मासुहरू चाहिँ धेरै खाँदिनँ, मलाई चाहिँ तरकारीहरू मनपर्छ।
अमेरिका गएर चाहिँ मिस गरेको खानेकुरा नेपालको के मिस गर्नुहुन्छ बढी?
एक्चुली त्यस्तो मिस चाहिँ गरिँदैन, स्वाद मात्र मिस गरिन्छ, किनभने अब सबै उहीँ पाइहाल्छ। अनि मलाई मनपर्ने तामाहरू गुन्द्रुकहरू
त्यो चाहिँ मिस गर्नुहुन्छ?
होइन पाउँछ, पठाइदिइहाल्छ, पकाइरहन्छु। स्वाद चाहिँ मिस गर्छु, स्वाद एकदम मिस गर्छु, मेरो देशलाई मिस गर्छु।
ड्रेस चाहिँ कस्तो लगाउनुहुन्छ?
Normal, I am very simple, मलाई म जेमा कम्फर्टेबल हुन्छु म त्यही लाउँछु।
कमाएको पैसामा सबभन्दा बढी खर्च केमा हुन्छ?
खोइ त्यो मैले विचारै गरेको छैन, एक्चुली मैले विचार गरेको छैन।
फेसनमा, खानामा, घुमघाममा?
म oh thank you so much बाबा।
तपाईँ सोखिन के को? तपाईँ के को सोखिन हो बढी? सोखिन हुन्छ नि मान्छे, क्रेजी।
मलाई चाहिँ घुम्न मन लाग्छ, ट्राभल ट्राभलिङ ट्राभल।
ट्राभलिङ, ट्राभलिङमा बढी खर्च हुँदो रहेछ।
हजुर हजुर।
सेम सेम रहेछ।
ए तपाईँलाई पनि? Next trip I think we have to plan together.
अमेरिकामा होला।
ए हजुर हजुर
अब तपाईँलाई मिस गरिरहेका दर्शक, जो कतिपय दर्शकहरू भर्खरै नेपाली फिल्म हेर्न थाल्नुभयो होला, कतिपय दर्शकहरू नेपाली फिल्म हेर्ने दर्शक म्याक्सिमम त विदेश पनि हुनुहुन्छ अहिले, ती दर्शकहरूलाई जलसाको सन्देश के हुन्छ?
हजुर हजुर। I think लगभग 10 वर्षपछि त 10 वर्ष नै भइसक्यो मैले फिल्म नखेलेको। अब राम्रो सब्जेक्टमा आफ्नो एउटा राम्रो क्यारेक्टरमा तपाईँहरू समक्ष चाहिँ फिल्म लिएर आउने इच्छा छ। अनि यतिका वर्षसम्म मलाई माया गर्नुभएकोमा, सपोर्ट गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि नेपाली सिनेमालाई हेर्ने मात्र होइन, एउटा सजेसनहरू पनि दिनुहोला। अनि thank you so much.